सम्पूर्णलाई नमस्कार भन्दै हामी पानीघट्टाका युवा दाजुभाइहरू साथै हामी पानीघट्टाका बासिन्दा हामी भोलि 22 तारिक हुन गइरहेको एकीकरणमा सामेल भइरहेका छौँ र यो सामेल हुनुमा हाम्रो धेरै सोच र विचारहरू मिलेका छौँ। किनभने हामीले 2024 सालसम्मको राजनीतिलाई हेर्दाखेरि जुन प्रकारले हामीले देख्यौँ, यहाँ पहाड तराई डुवर्सको राजनीतिलाई हामीले सँगालेर हेर्दाखेरि चाहिँ दिशा कतैपट्टि पनि हामीले राम्रो दिशा देखिनौँ। हुन त हामी यहाँ पानीघाटाका युवाहरूलाई कतिपल्ट एक ठाउँमा पनि बोलाउँछ, अर्को ठाउँमा पनि बोलाउँछ राजनीतिका दलहरूले, तर हामीले सही दिशा कता जानुपर्ने, कता हामी हिँड्नुपर्ने, को छ सही को छ गलत, त्यसलाई हामीले सँगटेलाई हेर्दाखेरि चाहिँ हामीले सही देख्यौँ। भोलि 22 तारिकको दिन हुन गइरहेको एकीकरणलाई हामीले एउटा सही नेतृत्वलाई देख्यौँ नि त। र हामी पानीघाटाको साथै हाम्रोमा हामी धेरै जोडिएका छौँ। हामी भोलि 22 तारिक एकीकरणमा जानेवाला छौँ र यो जानुमा पनि एउटा हाम्रो अजय सरलाई हामीले चिनेर बुझेर हेरेर हामीले जाने इच्छुक गरेका छौँ। हामीलाई आउनुहोस् पनि भनेको छैन, तर हामी र पनि एउटा सोच विचार मिलेर नै हामी निक्लेका हौँ र भोलिको एकीकरणमा चाहिँ हामी पानीघाटाका युवाहरू पनि सामेल हुन गइरहेका छौँ। साथै हाम्रो बेलकाजी, च्याङ्गा, लोहाघार हामी सायद म्याक्सिमम् पानीघाटाबाट मात्रै 8-10 गाडी हुन्छौँ होला। 8 गाडी त मिलिसक्यौँ, 8-10 गाडी हुन्छौँ र हामी भोलि 22 तारिक हामी एकीकरणमा जानेवाला छौँ।
नौराजी, हजुर पनि है एकीकरणको सभामा सहभागिता जनाइरहनु भएको छ, हजुरले अलिकति जानकारी गराइदिनु।
सबैलाई गोर्खा मिलन गर्दै है, जति पनि हाम्रा मिडियाका दाजुहरू भयो, हाम्रो पानीका जति पनि दाजुभाइ, हाम्रा दिदीबहिनी जति पनि भोलि हाम्रो एकीकरण मेन चाहिँ हाम्रो भोलि एकीकरण हामी पनि जाँदैछु है, सबैजना हामी जाँदैछौँ, हामी त्यसो सहभागी छौँ होइन। अब भोलि हाम्रो त्यो खासै त्यस्तो जनसभा चाहिँ होइन है, भोलि जस्ट हाम्रो अब एउटा यो नयाँ हाम्रो पार्टीलाई जस्तो नयाँ नाम एउटा एकीकरण गरेर हाम्रो झन्डाहरू नयाँ उयो गरेर होइन, भोलि हामी जस्ट यो हामी के भन्नु तपाईँको सब जनसभा त होइन, यो एउटा जस्ट हाम्रो यो नयाँ पार्टीको एकीकरण मात्रै हो है। भोलि हामी युवाहरू मात्रै नभएर हामी यहाँनिर अब के भन्छ नारीहरू पनि छौँ हामी है। भोलि जति सक्दो हामीलाई भोलिको प्रोग्राम हामीले सक्सेस गराउनुमा छ, हामी सक्सेस हुन्छ पनि है। अब यत्रो हामीले पार्टी गर्दै आयौँ है, अब अहिलेदेखि होइन, अब 2007देखि नै गर्दै आएको है। अब हामीले चाहिँ युवाहरूले राम्रो नेतृत्व गर्ने मान्छे चाहिँ हामीले पाएको थिएन र हाम्रो भाइहरू, हाम्रो बहिनी भाइ बहिनीहरू एकदमै अब तपाईँको राम्रो नेतृत्व गर्न गएर त एकदमै अब उयो भइरहेको थियो, अब नराम्रो चिजमा लागिरहेको थियो होइन। तर अहिले हामी बुझेर आउँदाखेरि हामीले एउटा राम्रो नेतृत्व गर्ने हामीले सर भेटेको छ, हाम्रो अजय सर है। मसँग हामीले गएर बातचित गर्दाखेरि हाम्रो एकदमै सोच विचारहरू एकदमै हाम्रो जो जेनेरेसनसँग चाहिँ मिल्ने खालको सोच विचार हाम्रो अजय सरकोमा छ है। त्यही कारण अब यो हाम्रो यो सङ्गठनलाई हामीले आउने दिनहरूमा अझै राम्रो उयो गरेर हामी गर्ने कोसिस गर्छौँ है। त्यही कारण अब भोलिको यो एकीकरणमा सबैजनालाई हामी आह्वान गर्छौँ है, आइदिने, सहभागिता भइदिने होइन। अब हामी यहाँ पानीघोडा पनि मोटामोटी 8-10 गाडी छौँ अहिलेसम्म चाहिँ, र पनि हाम्रो गाडीको अलिकै कन्फर्म भएको छैन, अझै मान्छेहरू जाने भइरहेको छ है। हामीलाई अब यता चारैतिर फोन आइरहेको छ है। अब एक्ज्याक्ट तपाईँलाई हामी भोलि यति गाडी जान्छु चाहिँ भन्नु सक्दिनँ, मोटामोटी अहिलेसम्म चाहिँ 8-10 गाडीको भइसकेको छ होइन। अब तपाईँलाई हामी भोलि तपाईँले देखिहाल्नुहुन्छ है, त्यसमा डाँट्ने छल्ने कामै छैन। भोलि तपाईँहरू हामी कति गाडी जान्छौँ, के जान्छौँ र हाम्रो भोलि कस्तो उयो हुन्छ भन्ने कुरा तपाईँले भोलि तपाईँहरू जानुहुन्छ होइन, देखिहाल्नुहुन्छ है। खासै चाहिँ यसमा केही पनि छैन। अब हामी आउने दिनहरूमा हाम्रो कामहरू हेर्दै जानुहोस्, गर्दै जानुहोस्। हाम्रो युवा भाइहरू पनि छ, बहिनीहरू पनि छ है, उहाँहरूले पनि अब उयो गर्दै मतलब अब सरको यो सोच र विचारलाई बुझ्नुहुन्छ है। अब हामीले जसरी अहिले बुझेर हामी आएको छौँ, उहाँहरूले पनि बुझ्दैछ होइन। अब हामीलाई हामी युवाहरू मात्रै नभएर हामीसँग अब बुजुर्गहरू पनि हुनुहुन्छ, अङ्कलहरू पनि हुनुहुन्छ है, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू पनि भोलि जानुहुन्छ होइन। अब भोलि तपाईँले देखिहाल्नुहुन्छ को को जानुहुन्छ, के अलि यहाँबाट म भन्नु चाहदिनँ है। भोलि स्वयं तपाईँहरू पनि हेर्नुहोस् होइन। अब हामी त्यही कारण आज हामी अलिकति बिजी पनि छु, अब त्यसको लागि हामी कुदी कुदाइ छु होइन।
सुन्नुहोस्, तपाईँहरू यहाँ मध्ये युवाहरूमध्येमा कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्छ?
अब
त्यो पार्टीलाई समर्थन गर्नुहुन्छ
हजुर,
कुनै पनि पार्टीमा समावेश हुनुहुन्छ, कुनै पनि
आजभन्दा भोलिको समीकरणभन्दा अगाडि पनि तपाईँहरू कुनै कुनै पार्टीहरूमा संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने उहाँले।
आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त हामी कुनै पनि छैन अहिले फिलहाल चाहिँ है। हामी पहिला चाहिँ हामी थियौँ, हामी गोर्खा जनमुक्ति मोर्चा, म स्वयं तपाईँको अब मिरिक महकुमाको भाइस प्रेसिडेन्ट म हो स्वयं है। तर हामी अहिले चाहिँ कुनै पार्टीमा पनि अहिले चाहिँ छुइनँ होइन। र हामीले अब जुन यो हाम्रो यो बिजिपिएम पार्टी जुन आयो, उहाँलाई पनि हामीलाई हेऱ्यौँ, उहाँको हाम्रो एकदमै काम एकदमै हामीलाई मन परेन होइन। हामीले पनि नयाँ सोच नयाँ विचारलाई हामीले पनि हेरेको थिएँ होइन। अब यो नयाँ सोच नयाँ विचारले के गर्छ कि होइन भनेर सोचेँ। तर यहाँनिर एकदमै अब आउने युवाहरूलाई जुन छ, युवा पिँढीहरूलाई चाहिँ एकदमै छैन क्या त, अब यसमा केही पनि छैन, एकदमै एकदमै शोषण गरेर राखेको छ। स्वयं यहाँ भन्नुपर्दा हामी यहाँ पानीघट्टाको अब हेर्नु, हामी स्वयं यहाँनिर अनसन बसिरहेको छु बगानको लागि है। हाम्रो यो अब पनि जिटिए क्षेत्रमै पर्छ र पनि अहिलेसम्म हाम्रो अनित थापा सर कुनै आजसम्म अनसन बसेको हामी 28 दिन भइसक्यो यहाँनिर है, अहिलेसम्म आइदिनु भएको छैन। भोट माग्ने टाइममा त आइदिनुहुन्छ फेरि हो, तर अहिलेसम्म आइदिनु भएको छैन होइन। अब त्यस्तो त धेरै समस्याहरू छ, तर पनि मुखले मात्रै रहेछ नयाँ सोच नयाँ विचार चाहिँ होइन, तर कामले चाहिँ छैन रहेछ होइन। अब यहाँनिर हेर्नुहोस्, नयाँ सोच नयाँ विचारको लागि भनौँ भने यहाँनिर अब हाम्रो यहाँनिर हेर्नु अनसन बसिरहेको छु होइन। अब यहाँ भनौँ भने यहाँनिर नयाँ सोच नयाँ विचार, यहाँ जस्तै हाम्रो यहाँनिर दाजुको यहाँ ढुङ्गाको कामहरू यताउति हुँदैछ, यहाँ खोलाको कामहरू सबै त बन्छ यहाँनिर। स्वयं भन्नुपर्दाखेरि तपाईँको यहाँ अब हेर्नु बालासानो खोला सबै एउटै त खोला हो, सँगै दुधैमा काम भइरहेको छ हो, यहाँ भइरहेको छ, यहाँ हाम्रो काम धन्दा सबै एकदमै बन्छ होइन। अब यहाँ कसैले हेरी पनि दिँदैन फेरि होइन। त्यही कारण चाहिँ अब हामी यो एडवर्ड सरकोमा चाहिँ नयाँ एकीकरणमा चाहिँ एकदमै राम्रो सोच भएको सर हुनुहुन्छ है। तपाईँहरू आउनुहोस्, आएर यो सङ्गठन आएर बुझ्नुहोस्। हामीले यो सोसियल मिडियाबाट तपाईँलाई हामीलाई यो उसको लागि हामीले तपाईँलाई ठगाएको होइन, ढाँटेको होइन। तपाईँहरू स्वयं आएर यहाँनिर तपाईँहरू पनि हेर्नुहोस्, सरको भनाइ र उयो गरेर तपाईँ स्वयं बस्नु पनि होस् है। एकदमै राम्रो खुल्ला माइन्डको छ सर होइन। तपाईँको जे पर्दा उहाँहरू एकदम सर एकदम आफै आएर आफै एक्टिभ हुनुहुन्छ सर। अब भनौँ भने त अहिले यो हाम्रो जेनेरेसन जति पनि युवाहरू छ, जति पनि यो हाम्रो युथहरूको लागि त एकदमै राम्रो हुनुहुन्छ सर, एकदम एकदम युथहरूसँग त एकदम सोच विचार मिल्ने छ। किनभने अब आउने यो जेनेरेसन युथहरूको लागि है, अब आउने हाम्रो यहाँ जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, हाम्रो जति पनि युथहरू छ, अब नारी मोर्चाहरूको पनि छ, बहिनीहरू पनि छ, उनीहरूको लागि एकदमै सोच मिल्ने खालकोहरू छ है। त्यही कारण भोलि एकीकरणमा तपाईँहरू सबैजना आइदिनु भन्ने यो आह्वान गर्दछु है। हामी स्वयं पनि जाँदैछु।
अझ एडवर्डको जुन प्रकारको एउटा व्यक्तिगत जुन उहाँको एउटा श्रमदानहरू गरिराख्नु भएको छ है, त्यो उहाँको एउटा व्यक्तिगत त्यो भिजनलाई मन पराएर तपाईँहरू जानुहुँदैछ नि त है।
हजुर
तपाईँले अघि भन्नुहुँदै थियो म भाइस प्रेसिडेन्ट पनि थिएँ युथको भन्ने कुरोहरू गर्नुहुँदै थियो होइन। तपाईँले त्यो पार्टीलाई कुनै पनि जानकारी गराउनु भयो अहिले यो पार्टीमा सामेल हुनुभन्दा अगाडि रेजिग्नेसनहरू गर्नुभएको छ?
हजुर, मैले त्यस्तो केही गरेको छुइनँ है। किनभने म तपाईँको यो पार्टीमा न्युट्रल भएको झन्डै तपाईँको म 6-7 साल भइसक्यो है, त्यस्तो कुनै उयो छैन होइन, न्युट्रलै भएर बसिरहेको छु। त्यही कारण अहिले चाहिँ म अब कुनै मैले त्यो सोसियल मिडियाबाट पनि केबाट मैले उयो गरेको छुइनँ। मैले यो चाहिँ अब के भन्नु, एउटा सरप्राइज जस्तो भन्छ नि, अब त्यस्तै नै हो है। त्यो कुनै राजीनामा
र यो अहिले नयाँ एकीकरण जुन एउटा पार्टी बनिन लागिरहेछ, यसबाट चाहिँ युवाहरूलाई केही तपाईँहरूलाई गरी खाने केही गरी बाटो देखाइदिन्छ भन्नेको कति आशावादी हुनुहुन्छ तपाईँहरू?
हामी एकदम यस्तो भन्दैछु भन्दा पनि अब आशावादी चाहिँ होइन, सरको जुन सोच र विचार छ है, त्यसमा चाहिँ अब हामीले भन्नुपर्दा पनि अब सरको जुन काम गराइहरू छ, अब तपाईँको जुन अब भनौँ भने तपाईँको वहाँनिर अब अहिले अझ सरले जुन आइएसआई गर्नेहरूको लागि वहाँनिर सरले अब एकदमै कोचिङ क्लासहरू तपाईँको स्वयं तपाईँहरू देख्नुहुन्छ, तपाईँले वहाँनिर स्वयं तपाईँहरू आफैले गरेर हेर्नु सक्नुहुन्छ है। हामी यो पार्टीमा कुनै अब हामीले लोभ लालच उसले हामी आएको पनि होइन होइन। सरको एकदमै राम्रो सोच र विचारले गर्दाखेरि हामी आएको हो होइन। अब हामीलाई चाहिँ आशा छ कि हाम्रो प्रतिनिधिसँग हाम्रोसँग चाहिँ अब आउने दिनहरूमा चाहिँ हामी युथहरू चाहिँ चाहिँ राम्रो हुन्छ र हाम्रो जेनेरेसन पनि राम्रो हुन्छ भन्ने हामीले सोच विचार राखेर चाहिँ हामीलाई आएको छु है। र हाम्रो यो सोच विचार राम्रो पनि हुनेछ। अब आउने दिनहरूमा तपाईँले हाम्रो कामहरू देख्नै हुनुहुन्छ।
कतै न कतै पानीघाटाको यो अनसनमा अजय सर है दुईपल्ट आउनुभयो र उहाँको प्रतिनिधिहरू बार बार आइरहनु भएको छ, कहीँ यहीँबाट प्रभावित त हुनु भएन तपाईँहरू?
हजुर होइन सर, हामी यहाँबाट त प्रभावित भएको होइन, हामी एकदम सरको स्टार्टिङदेखि नै हामी सोसियल मिडियामा सरलाई हामीले फलो गरिरहेको थिएँ होइन। सरको जुन प्रकारको काम गराइहरू जहाँ सरको चाहिँ के छ भने तपाईँको यो सरको चाहिँ यो शोषण अत्याचार गरेको सरले ट्यागै मन पराउनु हुँदैन हो। अनि जुन प्रकारको यो श्रमदानहरू छ सरको, जुन प्रकारको अब एउटा काम गरेर सरको त्यो काम गरेरले गर्दा हामी इम्प्रेस भएको हो। स्वयं हामीलाई यहाँ आएर पनि सरले हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। अहिलेसम्म क्षेत्रीय र हाम्रो जुन यो पार्टी छ, यो हाम्रो यो प्रजातान्त्रिक जुन छ, उहाँको हाम्रो अब चेयरम्यान हाम्रो अनित थापाज्यू अहिलेसम्म आइदिनु भएको छैन है। तर उहाँ अहिले जुन न सत्तामा हुनुहुन्छ न केमा हुनुहुन्छ, र पनि आएर हामीले यहाँ 3-4 पल्ट आएर हामी धेरै सपोर्ट गरिराख्नु भइरहेको छ। कतिवटा बाजा पनि हामीलाई गरिदिनु भएको छ यहाँ सरले होइन। अब भोलिको हामी अलिकति उसले गर्दा पर्सिदेखि हामी सरलाई अब यहाँनिर ल्याएर धेरै हामी केही न केही हामी गर्छौँ अब भनौँ न होइन। सरकोबाट केही न केही हामीलाई केही न केही गरिदिनुहुन्छ भने हामीलाई भरोसा पनि छ होइन।
जिटिएको अध्यक्ष है अनित थापाज्यू नयाँ पनि सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्की त यहाँनिर उपस्थित हुनुभएको थियो नि, के कसो भनेर जानुभयो उहाँले?
हजुर हजुर। अब परिस्थिति सरलाई के भन्नु अब उहाँले सर अब के भन्नु, अब उहाँले अब उसको उसलाई के चाहिँ भन्नु त लु, उसले यहाँ हामीलाई सपोर्ट पनि गरिरहेको छ है। यो एउटा हाम्रो यस क्षेत्रको सभासद होइन, आर्य सपोर्ट पनि गरिरहेको छ। फेरि प्लस उयो पनि फेरि नारा लगाएर हिँडिरहेको छ, जस्टिस माग्दै हिँड्छ। हामी अलरेडी यहाँ जस्टिस मागेर बसिरहेको छु। आएर यहाँ सरले पनि खता सता लगाएर ठिकै छ, हामी मेरोबाट के गर्नु सक्छ हामी गर्छु भनिरहेको। त्यसको कति दिन बाद सर आफै फेरि रेलीमा अनसन उसमा तपाईँको रिलेमा तपाईँको उसले फेरि जस्टिस माग्दै हिँड्दै थियो। सरले हामी अनसन बसेको नबुझेको हो कि सरले बुझ्नु नचाहेको नबुझेर पनि जान जान अनबुझ भएको हो कि त्यो चाहिँ भन्नु सक्दिनँ हामी। अहिले यो हाम्रो परिस्थिति दाजु एकपल्ट चाहिँ आउनुभयो होला, आश्वासन दिएर जानुभयो, तर भोलिपल्टदेखि फेरि उहाँलाई त रेलीमा पनि देखिरहेको थियो हामीले त हो, जस्टिस माग्नु हुँदै थियो, खाना गरेको जस्टिस माग्दै थियो उहाँले हो। हामी स्वयं यहाँ जस्टिस मागिरहेको छु, हामीलाई यहाँ सपोर्ट गर्नुहोस् न होइन। हो आफै जस्टिस माग्दै हिँड्दैछ वहाँनिर हो। अब सरलाई परिस्थितिको दाजुलाई के भन्नु, उसले अब राजनीति गर्नु नजानेको भन्नु कि उसलाई अब के भन्नु अब हो। अब नयाँ सोच नयाँ विचारको उहाँ पनि एउटा उयो हो, उसको के सोच विचारै छैन, उसको के उसको उद्देश्य नै छैन यहाँनिर। अब
विकेशजी अन्तमा केही भन्नु चाहनुहुन्छ
अन्तमा म यही भन्न चाहन्छु कि जुन चाहिँ भोलि हुन गइरहेको एकीकरण 22 तारिक एकीकरण हुँदैछ, दाले भनेको जस्तै जुन चाहिँ नयाँ सोच र नयाँ विचारमा जुन चाहिँ हाम्रो प्रजातान्त्रिक मोर्चा छ, जुन चाहिँ अनित थापा सरको एउटा नयाँ सोच र नयाँ विचार भन्ने एउटा जुन चाहिँ एउटा बयान छ, त्यो बयान चाहिँ उहाँकोमा छैन र त्यो पार्टीमा पनि छैन। जुन चाहिँ यो भोलि एकीकरण हुँदैछ, नयाँ सोच र नयाँ विचार चाहिँ हामीले उतापट्टि देखेनौँ, नयाँ सोच र नयाँ विचार चाहिँ हामीले यतापट्टि देख्यौँ। र भोलि हुन गइरहेको एकीकरणमा चाहिँ जस जसले पनि अब नयाँ सोच र नयाँ विचारलाई खोज्नु हुँदैछ भने त नयाँ सोच र नयाँ विचार चाहिँ यता एकीकरणपट्टि छ। अजय सरकोमा नयाँ सोच र नयाँ विचार नयाँ भिजनहरू हुनुहुन्छ र हामी पनि जाँदैछौँ। र हाम्रो सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टभरिका जति पनि दार्जिलिङ तराई डुवर्स हिल्स भयो होइन, सम्पूर्णलाई भोलि एकीकरणमा आइदिने म यहाँबाट अनुरोध गर्दछु। र आउँदो दिनमा हाम्रो यो त भोलि एकीकरण मात्रै हो, नाम र झन्डाको मात्रै उयो हुन्छ। र आउँदो दिनमा हाम्रो ठुलै एउटा जनसभा हुने
पानीघट्टामा?
पानीघाटामा पनि हुन सक्ला, तर पानीघाटामा त सायद हामीले त्यस्तो त्यो अहिले फिलहाल फिक्स चाहिँ भइसकेको छैन। जति सक्दो हामीले पनि पानीघाटामै गरोस् भन्ने त हाम्रो सोचै थियो, तर अब कहाँ गर्नुहुन्छ त्यो अब सरहरूको विचार हो। र भोलि जे जति पनि हुनुहुन्छ आइदिने हामी यहीँबाट अनुरोध गर्दछौँ। धन्यवाद।
नवराजी अन्तमा के भन्नु चाहनुहुन्छ?
म तपाईँलाई म पनि त्यही भन्नु चाहन्छु, भोलिको अब हाम्रो एकीकरण छ, सबैजना आइदिनुहोस् है, आएर बुझिदिनुहोस्, सरको सोच विचार कस्तो छ के छ आएर बुझिदिनुहोस् भन्दै सबैलाई आह्वान गर्छु यहाँबाट है। जति पनि हाम्रो यहाँनिर अब पानीघट्टा हामी त छँदैछौँ, जति पनि अब दार्जिलिङ तराई हिल्स जति पनि भयो सबैजना भोलि आइदिने यहाँबाट आह्वान गर्छु तपाईँलाई सोसियल मिडियाबाट है। र हाम्रो सोसियल मिडियाको दाजुहरूलाई पनि भोलि गएर राम्रो न्युज गरिदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँकोबाट हामी बिदा लिन चाहन्छौँ।
हस् है।